के नायक प्रदिप खड्काले आफूलाई बलिउडका चर्चित सुपरस्टार नायक आमिर खान सोच्न थालेका हुन्? आजको हिट नेपालमा यो विषयमा कुराकानी हुनेछ। के जसिता गुरुङलाई प्रदिप खड्काले अरू नायकसँग काम गर्न दिँदैनन्? आजको हिट नेपालमा हामी यो विषयमा पनि कुराकानी गर्नेछौँ। नमस्कार दर्शकवृन्द, तपाईलाई हिट नेपालमा स्वागत छ। आजको हिट नेपाल विशेष गरी तपाईँको लागि विशेष छ। त्यसमा पनि तपाईँ नायक प्रदिप खड्काको निकै ठुलो फ्यान हुनुहुन्छ भने तपाईँले आजको हिट नेपालको यो रिपोर्ट पूरा रूपमा सुन्नुपर्नेछ, किनकि आज प्रदिप खड्कामाथि लगाइएका केही आरोपहरू यति बेला सिनेमा वृत्तमा चर्चित छन्। ती आरोपहरूको प्रदिप खड्काले जवाफ दिने कोसिस गरेका छन्। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालमा हामी सबैभन्दा पहिला सुरुवात गर्दैछौँ नायक प्रदिप खड्का, जसले केही दिन अगाडि आयोजना भएको कामना फिल्म अवार्डमा नायिका केकी अधिकारीसँग कार्यक्रम सञ्चालन गर्दै गर्दा आफूलाई आमिर खानसँग तुलना गरेको भन्ने चर्चा भएको थियो। आमिर खानको चलचित्र ठग्स अफ हिन्दुस्तान बलिउडमा असफल भएको र नेपालमा पनि रोज आफ्नो असफल भएको भन्दै उनले प्रतिक्रिया दिएपछि उनले आफूलाई नायक आमिर खान सोच्न थालेको प्रतिक्रिया पनि, अझ भनौँ टिप्पणी पनि सिनेमा वृत्तमा सुरु भएको थियो। के साँच्चै प्रदिप खड्काले आफूलाई बलिउडका चर्चित सुपरस्टार नायक आमिर खान सरहको सोच्न थालेका हुन्? आउनुहोस्, यसको जवाफ दिएका छन् प्रदिप खड्काले।
त्यो त अब सिधै बुझ्न पनि सकिहाल्छ होइन, वर्ल्डलाई अब त्यो तपाईँले आमिर खान जस्तो यशराजले बनाएको 300 करोड लगानी भएको, अमिताभ बच्चन भएको, धुम बनाउने डाइरेक्टर, उनीहरूले बनाउँदाखेरि त फिल्म भनेको कहिले कहिले बिग्रिन सक्दो रहेछ भनेदेखि रोज भनेको अब एउटा हाम्रो नेपालको कन्टेक्समा बनेको एउटा अफबिटको फिल्म, त्यतिलाई मान्छेले त्यति नरुचाउनु सामान्य रहेछ भन्न खोजेको थियो। अब म आमिर खान हो भनेर त कसले भन्छ र होइन, त्यो भन्ने कुरा त्यो त मैले त्यो उनीहरू भनेको त्यत्रो ठुलो हामीले यसरी मान्नेहरूको त मिस्टेक हुनसक्छ भनेको फिल्म मेकिङको फर्मुला हुँदैन रहेछ होइन, कुनै टिमवर्क हो, टिमवर्क सक्सेस पनि हुन सक्दो रहेछ नसक्दो पनि रहेछ भने हामी कहाँ म आमिर खान हो भन्छ त होइन।
आदरणीय दर्शकवृन्द, अर्कोतिर प्रदिप खड्काले चलचित्र रोजको असफलताको जिम्मा उनले लिएका छैनन्, किनकि यो सिनेमाको लागि उनले 25 लाख रुपियाँ पारिश्रमिक लिएको चर्चा थियो र यदि आफूलाई आमिर खान सोच्ने हो भने आमिर खानले ठग्स अफ हिन्दुस्तान असफलताको जिम्मा लिएका थिए भने के प्रदिप खड्काले रोज असफलताको जिम्मा लिन सक्छन् त? धेरैले यो प्रश्न पनि उठाएका थिए। यो प्रश्नको जवाब पनि प्रदिप खड्काले निकै गजबले दिएका छन्।
त्यो त अब जिम्मा भने त मैले यो के अरे हाम्रो रोजको बेला मात्रै होइन, मैले मिलिमिलीको बेलामा पनि भनेको थिएँ, फिल्म चल्यो टिमवर्क हो होइन, तर मेरो फिल्म भनेर हेर्न आउँदाखेरि मन पराएन भने त्यसको जिम्मा त म लिन्छु भनेर त आमिर खानले भन्नुभन्दा पहिला पनि भने नि मैले त त्यो कुराहरू चाहिँ बिर्सिने हो कि जो चाहिँ प्रदीपको फिल्म राम्रो हुन्छ भनेर हेर्न आउँदाखेरि डिसपोइन्टेड हुनु भएको छ भने त्यसको जिम्मा म लिन्छु। तर रोज चाहिँ 100% नै मन नपरायो भन्ने पनि होइन, लास्टमा के हुन्छ भनेर क्युरियस भएर बस्ने अडियन्स पनि छ। अब कसैलाई चाहिँ मेरो लभ स्टोरी हेर्न मन थियो, त्यो हेर्न आउँदाखेरि चाहिँ त्यो नपाउँदाखेरि चाहिँ डिससेटिस्फाइड हुनुहुन्छ भने त्यसको जिम्मा म लिन्छु। तर अब फिल्म नै मैले गर्दाखेरि बनाउने नै होइन, अब त्यसमा डिरेक्सन हुन्छ, प्रोडक्सन टिम हुन्छ, सबैको जिम्मा चाहिँ अब म लिन्छु भन्दाखेरि फेरि भोलि नेगेटिभ आएर डाइरेक्टर बन्न खोज्यो भन्ला के भन्ला, मेरो फिल्म भनेर हेर्न आउँदा डिसपोइन्टेड भयो भने चाहिँ त्यसको जिम्मा त अभियसली म लिन्छु। अनि रोजमा प्रदिपको फिल्म चाहिँ राम्रो हुन्छ भनेर हेर्न आउनेहरू डिसपोइन्टेड भएको हो भने चाहिँ म लिन्छु। तर फिल्म बिग्रिनुको जिम्मा पनि मैले लिँदाखेरि चाहिँ फेरि डाइरेक्टर चाहिँ खै भन्ने कुरा होला। त्यही भएर यदि फिल्म बिग्रेको भन्ने हो भने चाहिँ त्यसको जिम्मा त अब डाइरेक्सन सबैले एज अ टिम म पनि हो one of the team member होइन, म पनि लिन्छु त्यसमा, तर मैले गर्दा मात्रै हुन्छ भन्ने चाहिँ होइन।
हो दर्शकवृन्द, त्यस्तै गरी पछिल्लो समयमा नायक प्रदिप खड्काले नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहकी आमालाई फोन गरेर चलचित्रको लागि मनाएको भन्ने कुरा पनि आइरहेको थियो। हेमराज विशीले निर्देशन गर्न लागेको नयाँ चलचित्रमा साम्राज्ञी र प्रदिपले काम गर्ने पक्का भएको छ र प्रदिप खड्काले हेमराज विशीको सिनेमामा काम गर्नको लागि साम्राज्ञीलाई मनाइदिनको लागि उनकी आमालाई फोन गरेको भन्ने कुरा पनि आएको थियो। के थियो यसको वास्तविकता? हामीले प्रदिप खड्कासँग यो विषयमा बुझ्ने कोसिस गरेका छौँ।
मलाई अगाडिबाटै फोन आइरहेको, अनि त्यसपछि फोन चाहिँ अनि के भयो भने ल साम्राज्ञी पनि त्यो लक्ष्मी पूजाको एक दिन अगाडि फ्री छ अरे, तपाईँ पनि आउनुहोस् अनि एउटै टेबलमा मिटिङ गर्ने भन्यो। अनि त्यसपछि भनेर फोन आएको थियो प्रोडक्सन हाउसबाट। अनि म पुगेँ, म पुग्दाखेरि चाहिँ आइपुगेको थिएन, अनि साम्राज्ञीको फोन लागिरहेको थिएन। अनि त्यसपछि ऊ नेपालगञ्ज कि लखनऊ कता थियो रहेछ। अनि त्यसपछि मसँग नम्बर थियो आन्टीको, साम्राज्ञीको मम्मीको होइन। अनि त्यसपछि मैले फोन गरेर हजुर आउने प्लान थियो कि के थियो, मलाई आउनुहुन्छ भनेर बोलाएको थियो भनेपछि आउने भनेको लक्ष्मी पूजाको सपिङले गर्दाखेरि चाहिँ यता अड्कियो भनेपछि अब मैले फर्दर राम्रै जस्तो लाग्छ मलाई, अब कस्तो लाग्छ भन्ने कुरा त भइहाल्छ फोनमा, त्यत्तिकै लागि कुरा गर्नु भएन। मलाई चाहिँ पोजिटिभ लागिरहेछ, डाइरेक्टर टिम सबैमा कन्फिडेन्स चाहिँ लागिरहेछ। अब सामग्रीलाई अफोर्ड गर्ने, मलाई अफोर्ड गर्ने, हेमराजलाई अफोर्ड गर्ने प्रड्युसर भेट्न पनि गाह्रो हुन्छ। त्यो सबै चिजले चाहिँ मलाई चाहिँ पोजिटिभ लागिरहेछ। अनि आज धनतेरसको दिन उहाँहरूले चाहिँ एडभान्स दिन खोज्नु भइरहेछ, हजुरहरूको पनि टाइम छ भने चाहिँ घरमै आउँछु भन्नु भइरहेछ है भने अब त्यो मसँग मोबाइल एक्सेस भएको भएर त्यति कुरा भएको। तर अब मैले चाहिँ कन्भिन्स गर्नलाई भन्दा पनि मेरो पोइन्ट अफ भ्यू चाहिँ सेयर गरेँ त्यतिखेर।
आदरणीय दर्शकवृन्द, नायिका जसिता गुरुङ जसले चलचित्र लिलीबिली र लभ स्टेसनमा नायक प्रदिप खड्कासँग काम गरेकी छन् र सिनेमा वृत्तमा यी दुई बीचमा प्रेम सम्बन्ध छ भन्ने चर्चा पनि चल्ने गरेको छ। के जसिता गुरुङ नायक प्रदिप खड्काको अनुमति बेगर काम गर्दिनन्? के जसिता गुरुङलाई प्रदिप खड्काले अरू नायकसँग काम गर्न दिँदैनन्? यो विषयमा पनि सिनेमा इन्डस्ट्रीमा खुबै चर्चा हुन्छ। यसको पनि जवाफ प्रदिप खड्काले निकै राम्रोसँग दिएका छन्। दर्शकवृन्द,
त्यस्तो मैले खेल्न दिने र नदिने भन्ने त हुने कुरा भएन। उसको भेट भइरहेछ फिल्म मेकरहरूसँग। ऊ साम्राज्यले गरेको फिल्म छ नि हाम्रो त्यो मङ्गलमको डिरेक्टरवाला फिल्म, त्यो प्रड्युसर डिरेक्टरसँग पनि भेट भएकै थियो। त्यो त लभ स्टोरी अगाडि भेट भएको हो होइन। अब उसले चाहिँ त्यति मान्छेहरू भेटिरहेको कुराहरू उसले न्युजमा दिएको छैन होला के होला, अब त्यो भेट्दै नभेटे हामी नदिए भने जस्तो बन्यो होइन। अब अस्ति रेना सरसँग पनि भेट भएकै थियो। अनि बिचबिचमा अब इभन भुवन केसी सरकोबाट पनि फोनहरू आइरहेछ उता सपन अङ्कललाई भनेर भनिरहेको थियो, अफरहरू आइरहेछ।
ए
अनि अब उसले डिसाइड गरे नगरे मात्रै हो, त्यो हामीले हामीसँग मात्रै गराउनलाई त्यसरी राखेको हुँदै होइन त्यो चाहिँ होइन।
हजुर हजुर, तपाईँले सल्लाह त दिनुहुन्छ होला नि, के दिनुहुन्छ?
गर्ला
सल्लाह त दिनुहुन्छ, तपाईँसँग माग्नुहुन्छ?
सल्लाह त अब सल्लाह त्यस्तो मसँग उसले सल्लाह मागेको त छैन, माग्यो भने अभियसली म सल्लाह त दिइहाल्छु। अब म आफै हेमराज दाईको फिल्ममा, अनि त्यसपछि रामबाबु दाईको फिल्ममा, त्यसपछि प्रेमगीत 3मा लाग्दैछ। अब तिनवटा फिल्म भनेको 1.5-2 वर्षको प्रोजेक्टहरू छ। अब ऊसँगको टाइप भनेको त्यो त्यतिसम्म मैले उसलाई होल्ड गराउने अथवा हाम्रो फिल्म मात्र गराउने भन्ने कुरै होइन। उसले अभियसली उसलाई चित्त बुझेको फिल्म गर्छ।
त्यो त नि।
हो, नायक प्रदिप खड्काले यी बाहेक आफूलाई लाग्ने गरेका विभिन्न खालका आरोपको जवाफ पनि दिएका छन्।
त्यो ठाउँमा मलाई अवार्ड दिन्छ 100% भनेर गएको पनि होइन म। त्यसपछि एउटा यस्तो पनि गरौँ न त, नेपालमा चाहिँ किन यस्तो नगर्ने, किन अवार्ड पाउने ठाउँ मात्रै जाने। म अलिक मैले आफैले भनेको थिएँ, फेरि विदुर दाइले त डान्स गर्नु पऱ्यो भन्नु थियो, डान्स त छँदैछ, जसले पनि नर्मल्ली गर्छ, म प्रोग्राम होस्ट गर्छु होइन, म त्यसरी त्यो भनेर म आफैले भने विदुर दाइले सोद्धा पनि हुन्छ। अनि त्यो भयङ्कर त्यस्तो प्लानिङ गरेर गरे पनि होइन। नरेश दाईसँग त्यही दिन अवार्डको 2 घन्टा अगाडि भेटेर मलाई चाहिँ त्यो क्यु सिट दिएर ल तिमीले चाहिँ यो यो नोमिनेसन बोलाइदियो भनेपछि मैले नर्मल नोमिनेसन बोलाउँदाखेरि त बोरिङै हुन्छ, म यसलाई आफ्नो तरिकाले अलिकति फनी वेमा प्रेजेन्ट गर्न ट्राई गर्छु भने अब त्यो चिजलाई चाहिँ हेर्ने तरिकामा अब कसैलाई हाँस उठ्ला कसैलाई नउठ्ला, तर त्यो अटेम्प्ट गरेको थियो, यो चाहिँ एउटा पोजिटिभ कुरा हो।
त्यसले गर्दा उनको यो जवाब सँगसँगै धेरै कुरा क्लियर पनि भएको छ। नायक प्रदिप खड्का जसलाई सिनेमा वृत्तमा बोल्नको लागि निकै नै सिपालु नायकको रूपमा मानिन्छ, कुनै कुनै कुरालाई निकै मिलाएर बोल्न माहिर मानिएका नायक प्रदिप खड्काले चलचित्र प्रेमगीत, त्यस्तै गरी रामबाबु गुरुङको चलचित्र, त्यस्तै गरी हेमराज विशीको सिनेमा अब आफ्नो पाइपलाइनमा भएको पनि बताएका छन्। त्यसकारणले गर्दा तपाईँ प्रदिप खड्काको फ्यान हुनुहुन्छ भने प्रदिप खड्काको यो लाइनअप देखेर पनि निकै खुसी हुनुभयो होला। र अर्कोतिर प्रदिप खड्काले जुन तरिकाले आफूमाथि लागेका विभिन्न आरोपको जवाफ दिएका छन्, तपाई यो कुराले पनि स्पष्ट हुनुभयो होला। तपाईलाई प्रदिप खड्काको यो जवाफहरू कस्तो लाग्यो र बजारमा चल्ने गरेका जुन खालका चर्चा छन् त्यो चर्चामा प्रदिप खड्काले दिएको जवाफको शैली तपाईलाई कस्तो लाग्यो, कृपया तपाईले हिट नेपालको यो रिपोर्टमा कमेन्ट गर्न सक्नुहुन्छ। आजको हिट नेपालमा हामीले नायक प्रदिप खड्कामाथि लागेको आरोप र उनको स्पष्टीकरणको बारेमा कुराकानी गर्यौं। तपाईलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जय हिट, जय फिट।